आइपिओ कसरी भर्दा पर्छ त? अब तपाईहरु सजिलैसँग आफ्नो मोबाइलबाट आइपिओ एप्लाई गर्नको लागि तपाईहरु सजिलैसँग आइपिओ भर्नको लागि तपाईहरु कुनै ब्राउजर अथवा गुगलमा जानुहोला। यसमा चाहिँ म क्रोम ब्राउजरमा गएको छु। यसमा गएर तपाईहरु सर्च गरेर मेरो सेयर भनेर सर्च गर्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ मैले यसरी मेरो सेयर यसरी सर्च गरेर यसमा हेर्न सक्नुहुन्छ, मेरो सेयर यसमा आइसकेको छ। अब तपाईहरु सजिलैसँग यसमा सेलेक्ट our DP भनेर दिएको छ। यसमा तपाईहरुले कुन ब्याङ्कबाट तपाईहरुले मेरो सेयर लिनुभयो त्यो ब्याङ्क यसमा सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले ग्लोबल आइएमई क्यापिटल लिमिटेड भनेर यसरी सिलेक्ट गरेको छु। सिलेक्ट गरिसकेपछि युजर नेम भनेर दिएको छ, तपाईहरुले आफ्नो युजर नेम राख्नुहोला। त्यसपछि पासवर्ड राखेर यसमा लगइन हुनुपर्ने हुन्छ। म यसमा लगइन हुन गइरहेको छु, तपाईहरु पनि लगइन हुनुहोला। म यसमा लगइन भइसकेको छु। अब तपाईहरु सजिलैसँग आइपिओ एप्लाई गर्नको लागि, आइपिओ भर्नको लागि यसमा चाहिँ तिनटा लाइन दिएको छ, त्यसमा टच गर्नुहोला। त्यसमा टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस खुल्छ। अब तपाईहरु सजिलैसँग यसमा चाहिँ माई आस्पा भन्ने अप्सन रहेको छ, त्यसमा टच गर्नुहोला। त्यसमा टच गरिसकेपछि यसमा तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ कि कुन कुन कम्पनीले आइपिओ निष्कासन गर्यो, एफपिओ निष्कासन गर्यो, कुन कुन कम्पनीले म्युचुअल फन्ड निष्कासन गर्यो, सम्पूर्ण यसमा सो गर्छ। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। अहिले यसमा चाहिँ सुपर खुदी हाइड्रो पावर कम्पनी लिमिटेडले यसमा चाहिँ आइपिओ निष्कासन गरेको छ। अब हामीले यो आइपिओ भर्नको लागि जस्ट एप्लाई भनेर दिएको छ, त्यसमा टच गर्नलाई मैले यसमा चाहिँ एप्लाईमा यसरी टच गरेको छु। टच गरिसकेपछि यसमा चाहिँ इस्यु म्यानेजर दिएको छ हुन्छ, ओपन डेट, क्लोज डेट, त्यसै गरी यसमा चाहिँ कति सेयर निष्कासन गर्यो र यसको प्रति सेयर कति, जुन प्रति सेयर प्राइस कति छ, सम्पूर्ण डिटेल्स हेर्न सक्नुहुन्छ। तपाईहरुले म्याक्सिमम कति क्वान्टिटी भर्न सक्नुहुन्छ, मिनिमम क्वान्टिटी कति भर्न सक्नुहुन्छ, सम्पूर्ण यसमा डिटेल्स सो गरेको छ। अब सजिलैसँग हामीले आइपिओ सही तरिकाबाट भर्नको लागि तपाईहरु सजिलैसँग स्क्रल डाउन गर्नुहोला। स्क्रल डाउन गरिसकेपछि तपाईहरु सजिलैसँग यसमा चाहिँ ब्याङ्क भनेर दिएको छ, तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। यसबाट तपाईहरुले ब्याङ्क सिलेक्ट गर्नुहोला। जस्तै ब्याङ्क सिलेक्ट गरेको छु, एकाउन्ट नम्बर भनेर दिएको छ, यसबाट तपाईहरुले आफ्नो एकाउन्ट नम्बर सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि यसमा ब्रान्च अटोमेटिक सो गर्छ, एप्लाई कित्ता भनेर दिएको छ। अब तपाईहरुले कति कित्ता एप्लाई गर्ने, जस्तै 10 मैले राख्ने बित्तिकै यसमा चाहिँ एमाउन्ट अटोमेटिक यसमा हेर्न सक्नुहुन्छ 1000 भनेर आइसकेको छ। अब तपाईहरु सिआरएन नम्बर राख्नुपर्ने हुन्छ। जस्तै यसमा टच गर्ने बित्तिकै तपाईहरु सिआरएन नम्बर देख्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ मैले यसरी सिआरएन नम्बरमा यसरी टच गरेको छु, सिआरएन नम्बर राखेको छु। जस्ट यसमा टिक लगाएर तपाईहरु सजिलैसँग प्रोसिडमा टच गर्नुहोला। त्यसमा टच गरिसकेपछि तपाईहरु सजिलैसँग यसमा तपाईहरुले आफ्नो जुन तपाईहरुको पिन नम्बर हुन्छ, ट्रान्ज्याक्सन पिन नम्बर राख्नुहोला। जस्तै म यसमा राख्न गइरहेको छु। यसरी पिन नम्बर राखेर एप्लाईमा टच गर्नुहोला। यसमा चाहिँ मैले एप्लाई टच गरेको छु। यसमा चाहिँ share has been apply successfully भनेर आएको छ। यसरी तपाईहरु सही तरिकाबाट आफ्नो जुन आइपिओ एफपिओ सजिलैसँग मेरो सेयरबाट भर्न सक्नुहुन्छ। अब तपाईहरुको ब्याङ्कमा पर्याप्त मात्रामा ब्यालेन्स छ भने तपाईहरुको यो जुन तपाईहरुले भरेको भेरिफाई हुन्छ। यदि तपाईहरुकोमा ब्यालेन्स छैन भने अनभेरिफाई हुन्छ। तपाईहरुले आफ्नो ब्याङ्क एकाउन्टमा तपाईहरुको ब्यालेन्स छ कि छैन सजिलैसँग चेक गर्नुहोला। साथीहरु, भिडियो कस्तो लाग्यो? यस्तै भिडियोको लागि हाम्रो आइडीलाई फलो गर्न नबिर्सनुहोला।